समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। सुरक्षा संगठनको नेतृत्वप्रति गृहमन्त्रीको अविश्वास, चेन अफ कमान्डमै प्रभाव पार्ने गरी छड्के टोली गठन। मुख्यमन्त्रीहरुले अधिकार मागेपछि प्रधानमन्त्री असन्तुष्ट, अन्तिम समयमा अन्तर प्रदेश समन्वय परिषदको बैठक स्थगित। गाउँ तहसम्मै पदीय लुछाचुँडीले नेकपा जिल्लास्तरको एकता अन्यौलमा, पूर्व पार्टी बीचको गुट उपगुटको संघर्ष प्रमुख कारण। निजामति प्रशासनमा अब्बल कर्मचारीको खडेरी, ८०,००० कर्मचारीबाट लगातार 3 वर्षदेखि सर्वोत्कृष्ट राष्ट्रसेवक फेला परेनन्। र एशिया कप छनौटमा खराब प्रदर्शन गरेको नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। कप्तान पारस खड्का भन्छन्, समग्र नेपाली क्रिकेटको समीक्षा गर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पर्सि भदौ 24 गतेका लागि बोलाइएको अन्तर प्रदेश समन्वय परिषदको बैठक आज अचानक स्थगित गरेका छन्। परिषदमा उठाइने एजेन्डाबारे समान धारणा बनाउन पोखरामा बसेको मुख्यमन्त्रीहरूको भेला सकिँदा नसकिँदै यता बालुवाटारले बैठक स्थगित गरेको हो। स्थगनको कारण भने खुलाइएको छैन, तर यसले केन्द्र र प्रदेशबीच अधिकार क्षेत्रको विवादलाई सतहमा ल्याएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा सातै मुख्यमन्त्री सदस्य रहने परिषदलाई केन्द्र र प्रदेश बीचका असमझदारी अन्त्य गर्ने अधिकार छ। संविधान विपरीत केन्द्रले प्रदेशका अधिकारमाथि हस्तक्षेप गरेको ठहर गर्दै मुख्यमन्त्रीहरूको पोखरा भेलाले संघीयता कार्यान्वयनका लागि स्थानीय प्रशासन, प्रहरी र स्रोत व्यवस्थापनको अधिकार प्रदेशलाई दिनुपर्ने माग गरेको थियो। यस निर्णयपछि प्रधानमन्त्री ओली असन्तुष्ट भएर बैठक स्थगित गरेको स्रोतको भनाइ छ। 7 प्रदेशमध्ये 6वटा सत्तारूढ नेकपाको एकलौटी सरकार छ भने प्रदेश 2 मा संघीय सरकारकै गठबन्धन घटकहरूको सरकार रहेको छ। मुख्यमन्त्रीहरूले संघीयता कार्यान्वयनका लागि उच्च स्तरीय राजनैतिक संयन्त्र, प्रशासनिक संरचना र अन्तर्प्रदेश समन्वय परिषद गठन गरी प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउन माग गरेका छन्। मुख्यमन्त्रीहरूको पोखरामा सम्पन्न 2 दिने भेलाले 9 बुँदे साझा एजेन्डा पारित गर्दै प्रदेश सरकारको अधिकार नखोस्न संघीय सरकारलाई आग्रह पनि गरेका छन्। कर्मचारी व्यवस्थापन र जिल्ला प्रशासन प्रदेश सरकारप्रति उत्तरदायी हुनुपर्नेमा मुख्यमन्त्रीहरूको जोड रहेको छ।
राजधानी वितरण गर्ने या सिफारिस गर्ने, नागरिकता वितरण गर्ने र सीमा सुरक्षा सम्बन्धी यो तीनवटा अधिकार बाहेक अरू सबै अधिकार प्रदेश अन्तर्गत रहने गरेर सिडिओको चाहिँ व्यवस्थापन हुन्छ भने अहिलेको सिडिओ पनि रहन सक्ने भयो।
पोखरा घोषणापत्रमा स्रोतको 40% संघलाई र 60% तथा स्थानीय तहलाई वितरण हुनुपर्ने उल्लेख गरिएको छ।
प्रदेश सरकारलाई जबसम्म शक्तिशाली बनाउन सकिँदैन, जबसम्म बलियो बनाउन सकिँदैन, जबसम्म अधिकार सम्पन्न बनाउन सकिँदैन, तबसम्म हामी सङ्घीयता कायम गर्न पनि सम्भव हुँदैन।
यस्तै उनीहरूले प्रदेशलाई आवश्यक पर्ने कानून तत्काल उपलब्ध गराउन पनि संघीय सरकारसँग माग गरेका छन्।
प्रदेशले अधिकार नपाएको भन्दै मुख्यमन्त्रीहरूको पोखरा भेलाले एकै स्वरमा विरोध गरे लगत्तै प्रधानमन्त्रीले पूर्वनिर्धारित अन्तर प्रदेश भेला नै स्थगित गरे। यसले केन्द्र र प्रदेश बीचको विवादलाई सतहमै ल्याएको छ। आखिर समस्या कहाँ छ र समाधान के हो? यसै विषयमा सहकर्मी डीपी उपाध्यायले संघीय मामिलाका जानकार रुद्र शर्मासँग कुराकानी गरेका छन्।
पोखरामा जम्मा भएका सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूले केन्द्र सरकार विरुद्ध निकै ठुलो असन्तोष व्यक्त गरे। यसलाई कसरी बुझ्न सकिन्छ?
त्यस उहाँहरूले ढिलो गरी भए पनि एउटा चाहिँ नि जनताको प्रतिनिधिको हिसाबले जनताको एउटा चाहिँ नि जनप्रतिनिधिले गर्नुपर्ने काम, पब्लिक एसपिरेसन उहाँले चाहिँ नि गर्न नसकेको एउटा चाहिँ नि साबुती जस्तो गर्नुभयो, त्यो राम्रो पक्ष हो। तर यतिले मात्रै पुग्दैन, यो सुरुवाती हो। तर अब उहाँले जुन चाहिँ एक्सपिरेसन दिनुभयो त्यसको आधारमा अब डेलिभरी चाहिन्छ, जनताले अब कुर्नु सक्दैन।
तर जनताले आफू नजिकबाट सेवा सुविधा लिनका लागि शासकीय स्वरूपमा सहजताका निम्ति सङ्घीयतालाई यति सहज रूपमा स्वीकार गरेका थिए। जनतालाई सेवा दिने केन्द्र सरकारदेखि गाउँघरमै गएर सुविधा दिन्छु भन्ने प्रदेश सरकार र स्थानीय तह समेत यसरी गुनासोमा जाने हो भने के नेपालमा सङ्घीयताको भविष्य सुरक्षित छ?
केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा कन्फ्लिक्ट त भइ नै रहन्छ, आपसमा अधिकारको लागि झगडा त भइ नै रहन्छ, यो व्यवस्थै त्यस्तै हो, यसबाट आत्तिनु पर्दैन। तर आत्तिनु पर्ने कुरा चाहिँ के हो भनेदेखि जनतामा सेवा सुविधा पुग्यो कि पुगेन, अब प्रदेश सरकारले गर्नुपर्ने आफ्नो काम संविधानले प्रदेश सरकारलाई प्रशस्त अधिकार दिएको छ। त्यो अधिकार दिए तापनि एउटा प्रदेश सरकार एउटा नन फङ्सनल जस्तो भएर बसिरहेछ। त्यो नन फङ्सनल जस्तो भएर बस्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो।
त्यसो भए संविधानले अधिकार दिएको छ, काम गर्नुपर्ने मुख्यमन्त्रीहरू आफ्नो असक्षमता लुकाउन केन्द्रलाई गाली गरेर बसेका हुन्।
झन्डै झन्डै त्यस्तै हो, त्यस्तै एक्सप्लोइटेड नभनौँ, तर उहाँहरूले के गर्नु पर्थ्यो भने उहाँहरूलाई चाहिँ नि छुट छैन। मुख्यमन्त्रीलाई मैले कर्मचारी पाइनँ, मैले व्यवस्थापन गर्न सकिनँ, मैले लिडरसिप क्वालिटी दिन सकिनँ भनेर चुनिएर आएको उसलाई मुख्यमन्त्रीलाई आफ्नो चाहिँ डेलिभरी नदिकन बस्न चाहिँ उहाँहरूलाई छुट छैन। किनभने उनीहरू त they are the elected representative. फेरि उहाँहरूको एउटा ठुलो कमजोरी के देखिन्छ भने मुख्यमन्त्रीको धेरैजसो समय आफूलाई प्रधानमन्त्रीसँग तुलना गर्दै बित्यो र यो प्रदेशका सांसदहरूको धेरैजसो समय चाहिँ आफूलाई चाहिँ केन्द्रको सांसदहरूसँग तुलना गर्दै बित्यो।
यसलाई यसरी बुझ्न सकिन्छ जस्तो उहाँहरू सेवा दिने ठाउँमा हो, तर उहाँहरूको व्यवहार ठिक विपरीत छ, गुनासो गर्नमा केन्द्रित रहेको छ। हामीले निर्वाचनसँगै सकिएको भनेको राजनीतिक सङ्क्रमण बाँकी छ त्यसो भए यी लक्षणहरूले गर्दा।
तर उहाँहरू अलिअलि कसरी अल्मलिनु होला भनेदेखि एउटा भ्रम के फैलाइयो भनेदेखि स्थानीय सरकारको चाहिँ प्रशस्त काम छ, केन्द्रीय सरकारको प्रशस्त काम छ, यो प्रदेश सरकारको खासै काम छैन भन्ने एउटा भ्रम चाहिँ जबरजस्ती कहाँबाट आयो। त्यस कारणले गर्दा उहाँहरू अलिअलि अल्मलिनु भएको हो कि। तर चाहिँ नि केन्द्रीय सरकारको अधिकारमा, यो प्रदेश सरकारको अधिकारमा कुनै कमी छैन। संविधानले दिएको आफ्नो अधिकारलाई इन्भोक गरेर डेलिभरीमा जानु पर्यो, सेवा सुविधामा जानु पर्यो र केन्द्र सरकारले चाहिँ नि सुविधा दिएन, कर्मचारी दिएन, बस्ने टेबल दिएन, लडेर लिन सक्नु पर्यो, नभए जनतामा जानु पर्यो।
गृहमन्त्री रामबहादुर थापाले एक सहसचिवको नेतृत्वमा आफ्ना व्यक्तिगत सहयोगी समेत राखेर सुरक्षा संगठनको छड्के अनुगमन गर्ने टोली बनाएका छन्। पछिल्लो समय सुरक्षा संयन्त्रका काम विवादित भएपछि खराबी नियन्त्रण गर्न यस्तो टोली खटाइएको भनिए पनि यसले चेन अफ कमान्ड नै भत्किने जोखिम पनि उत्तिकै छ।
सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग तीनवटै सुरक्षा संगठनमा विशिष्ट श्रेणीका प्रमुख छन्। तिनै संगठनमा अनुगमनकारी विभाग पनि छन्। तर गृहमन्त्री रामबहादुर थापाले ती सुरक्षा संगठनका प्रमुख मात्रै होइन, सिङ्गो संगठन सञ्जालका काम प्रभावित पार्ने शैलीमा छड्के अनुगमन टोली बनाएका छन्। सहसचिव रामकृष्ण सुवेदीको नेतृत्वमा उपसचिव सहित 7 जना राखिएको छ। अझ सुरक्षा जस्तो संवेदनशील संयन्त्रमा मन्त्री थापाले आफ्ना निजी र स्वकीय सचिवालयका व्यक्ति समेत राखेको छन्। सुरक्षा संयन्त्रले काम गर्न नसके त्यसलाई बलियो बनाउन मन्त्री आफैले संगठन प्रमुखलाई प्रत्यक्ष आदेश दिने हैसियत हुँदाहुँदै सुरक्षासँग असम्बन्धित व्यक्ति समेत राखी छड्के अनुगमन टोली बनाउनु अस्वाभाविक देखिएको छ।
किन यो छड्के टोली बनाएर, त्यो पनि सचिव सरको आइजीहरू भएको तिनवटा निकायहरू छ त्यहाँ, विशिष्ट श्रेणीकै कतिजना भएको तिनवटा निकाय छ। आफ्नो मातहतको विभागले त सचिवले पठाए पनि हुन्छ, जसले पठाए पनि हुन्छ, उनीहरूलाई पनि खबर गरेर जानुपर्छ, नभए चेन अफ कमान्ड कसरी मेन्टेन हुन्छ त? अनि गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा निजी सचिव र स्वकीय सचिवालय किन राख्यो? निजी सचिव सचिवालय भने त छड्केको लागि बनाएको होइन नि, त्यो त मन्त्रीलाई सहयोग गर्ने मात्र हो। डे टु डे एफेयरमा त्यो पनि मन्त्रीलाई फाइल साइल अफिसियली फाइल नहेरिकन सुझाव दिने हो, फाइल पनि पढ्न पाउँदैन। अलि सचिव खर सचिव भए यो फाइल तपाईँले पढ्नु हुँदैन, म सिधै मन्त्रीलाई ब्रिफ गर्छु भनेर लान्थ्यो।
मातहतका निकायमा मन्त्रालयले अनुगमन जतिसुकै बेला गर्न सक्छ, खराबी हटाउन विधिसम्मत तरिकाले अग्रसरता पनि लिन सक्छ। तर सहसचिव नेतृत्वमा छड्के टोली बनाएर अनुगमनमा पठाउँदा सुरक्षा फौजको चेन अफ कमान्ड नै बिग्रने जोखिम बढाएको छ।
स्वविवेकले पनि नेपाल प्रहरीका समस्त कर्मचारी, त्यो पनि तल्लो तहका जुन कर्मचारीहरू छ, आफै स्वतःस्फूर्त ढङ्गले गएर सेवा प्रदान गरिरहेको अवस्थाहरूमा पनि अविश्वासका कुराहरू यसरी चाहिँ चेनभित्र पस्यो भनेदेखि, चेन अफ कमान्डभित्र पस्यो भनेदेखि, त्यो चेन ब्रेक भयो भनेदेखि माथिको कमान्डलाई बहुत ठुलो असर गर्छ। त्यो कमान्ड नमान्ने भइसकेपछि फोर्सको कल्चरै हराउँछ, फोर्सको जुन सिस्टम छ त्यो नै हराउँछ।
पछिल्लो समय सुरक्षा संगठनमा केही विचलनका घटना नदेखिएका होइनन्, त्यसको सुधार संगठनभित्रैबाट खोजिनुपर्छ। विकल्पमा राजनैतिक नेतृत्वका समूह बनाएर सुरक्षा संगठनलाई बाहिरबाट दबाब र प्रभाव बढाउन खोज्दा त्यो प्रणालीको हितमा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। एमाले र माओवादी केन्द्रको एकतापछि गठित नेपाल कम्युनिस्ट पार्टीले अझैसम्म जिल्ला तहमा एकता प्रक्रिया पूरा गर्न सकेको छैन। 5, 7 र कर्णाली प्रदेशका जिल्लामा राजनीतिक पहुँच र गुटगत सङ्घर्षका कारण कुन जिल्लाको नेतृत्व कसलाई दिने भन्ने विवाद चर्किएको छ।
गुटगत शक्ति सङ्घर्षका कारण नेपाल कम्युनिस्ट पार्टीले 5 नम्बर, 7 नम्बर र कर्णाली प्रदेशका जिल्ला तहमा आफ्ना कमिटीहरू विस्तार गर्न सकेको छैन। यी प्रदेशका जिल्लाहरूमा अहिले पनि अनगिन्ती किचलहरू देखिएका छन्।
प्रदेश नम्बर 5 को सिफारिस कार्यदलले विधि पुर्याएको छैन, विधि मिचेको छ। यो विधि मिच्नु हुँदैन र त्यो एउटा विधि बनाएर जो छिर्न सक्छ त्यसलाई छिराएर जानुपर्छ भन्ने नै कुरो हाम्रो रहेको छ।
5 नम्बर प्रदेशमा बाँके जिल्लाको नेतृत्व पूर्व माओवादी केन्द्रलाई दिनै नहुने भन्दै एक थरीले विरोध गरेका छन् भने पुष्पकमल दाहाल र वर्षमान पुन मध्ये कसको निकटस्थलाई अध्यक्ष बनाउने अर्को किचलो छ।
कार्यदलको त्यहाँ निर्णय रिपोर्टहरू त्यहाँ पुग्न ढिलाइ भएको र अर्को शीर्ष नेताहरूको पनि बाहिर भ्रमणहरू भएको हुनाले यही कारणले अलिकति ढिलो भइरहेछ।
5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको गृह जिल्ला दाङमा सबैभन्दा बढी गुटगत कचिङ्गल छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पूर्व एमाले नेताहरू आआफ्ना निकट व्यक्तिलाई अध्यक्ष बनाउन मरिहत्ते गरेर लागेपछि समस्या उत्पन्न भएको हो।
दुईटा पार्टी बीचको एकतालाई नै ध्यान नदिएर बहालवाला अध्यक्षको नामै सिफारिस नगर्ने कुरा किमार्थ एकता होइन। यस्तो एकता मान्न सकिँदैन।
दुई फरक राजनीतिक दल मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीभित्र अझै पनि भावनात्मक एकता देखिँदैन।
हाम्रो पार्टी कमिटी मार्फत संस्थागत हिसाबले हामी पार्टीका आधिकारिक कमिटीहरू आधिकारिक काम र यसलाई क्षेत्र मानेर हामी जनताको बिचमा नजाँदा जनतामा अहिले निराशा छाएको छ।
अन्य प्रदेशमा झैँ 7 नम्बर प्रदेशमा पनि थरी थरीका गुट देखिएका छन्।
सम्बन्धित जिल्ला कमिटीबाट समायोजन हुनुपर्छ र तल पनि गर्दाखेरि नगरमा, क्षेत्रमा, वडामा गर्दा पनि हामीले सम्बन्धित कमिटीको समायोजन गर्नुपर्ने हो।
नेकपामा केन्द्रपछि प्रदेश, जिल्ला र गाउँ तहसम्म पदीय लुछाचुँडी र हानथाप देखिन्छ। यस्तो दौडमा इमान्दार र निष्ठावानहरू पाखा लाग्ने अवस्था देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, कैलालीबाट टेकराज जोशी, सुर्खेतबाट कमल पन्त र दाङबाट भुवन पाण्डेका साथ जे पाण्डे, नेपालगञ्ज।
ढिलासुस्ती, अनियमितता र राजनीतिक ग्रस्त भएका कारण कर्मचारी तन्त्रप्रति जनमानसको धारणा सकारात्मक छैन। हुँदाहुँदा प्रशासन तन्त्रबाटै गठित संयन्त्रले समेत निजामती सेवाभित्र उम्दा कार्य सम्पादन भएका राष्ट्रसेवकको खडेरी देखाएको छ।
सरकारले असल कर्मचारीलाई प्रोत्साहन गर्न भन्दै हरेक वर्ष भदौ 22 मा निजामती दिवसको अवसरमा सर्वोत्कृष्ट, उत्कृष्ट र निजामती पुरस्कार गरी 3 तहका सम्मान दिन्छ। 80,000 कर्मचारीबाट यसपटक सहसचिवदेखि कार्यालय सहायकसम्म 10 जनाले उत्कृष्ट निजामती, 30 जनाले निजामती पुरस्कार पाए। अब्बल काम गर्ने मध्ये एकजनालाई दिइने सर्वोत्कृष्ट पुरस्कार भने कसैलाई दिइएन। अघिल्ला 2 वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी घोषित गरिएको थिएन। उत्कृष्ट कार्य सम्पादन र इमान्दारिताका आधारमा छनौट गरिने सर्वोत्कृष्ट कर्मचारी सिङ्गो प्रशासन तन्त्रमा हुँदै नभएको कि फेला नपरेको।
सर्वोत्कृष्ट भनेर जुन एकजनालाई दिने हो त्यसको विगतदेखि सिफारिसै नआएर नदिएको। त्यो समितिले सिफारिस गरेर अनि मन्त्री परिषदले चाहिँ नदिएको भन्ने होइन, समितिले नै सिफारिस अहिले यो वर्ष यति मात्रै गरौँ, यो हदसम्मको मात्रै हामीले मूल्याङ्कन गर्दा पायौँ भनिसकेपछि जे सिफारिस आएको त्यसैलाई हामीले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर त्यसलाई सार्वजनिक गरेका हौँ।
त्यसो त सर्वोत्कृष्ट निजामती पुरस्कार हालसम्म 3 जनाले पाएकामा पुरस्कार पाएका सहसचिव सूर्य गौतम लोकसेवा आयोगको उत्तर पुस्तिका जाँच गर्दा आफ्नै श्रीमतीलाई धेरै अङ्क दिएर विवादमा परे। यसै पनि निजामती प्रशासनप्रति सेवाग्राहीको धारणा सकारात्मक छैन। मुख्य सचिवको नेतृत्वमा गृह, सामान्य प्रशासन र अर्थ मन्त्रालयका सचिव सम्मिलित समितिले लगातार 3 पटकसम्म सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न नसक्नुले जनधारणालाई थप प्रमाणित गरेको छ।
विगत 3-3 वर्षदेखि सर्वोत्कृष्ट कर्मचारी नपाउने भन्ने त सरकारले नै त्यसलाई चाहिँ शरमको विषय मान्नुपर्छ जस्तो लाग्छ। किनभने छन् हामी कहाँ चाहन्छु तपाईँलाई चाहिँ 80-85 हजार, 85-86 हजार निजामती सेवा भित्रकोलाई एउटालाई सर्वोत्कृष्ट दिने हो। हामीले भएको मापदण्डलाई रिभ्यू गर्नुपर्छ होला। तर खास गरी माथिल्लो लेभलले कतिपय त अब बायस पनि छन् कि, अथवा पोलिसी नै बायस छ कि, अथवा उहाँहरूले चाहिँ चाहेको मान्छे नदेखेको हो कि, तर जे भए पनि तपाईँलाई 3 वर्ष मात्रै ल्याउनुपर्छ उनीहरूको मनोबल अलिकति तपाईँलाई मोरल बुस्ट गर्नको लागि।
असल प्रवृत्तिलाई प्रोत्साहन र खराबलाई दण्ड दिँदा सुशासन र कार्य सम्पादनमा चुस्तता आउँछ, इमान्दारको मनोबल पनि बढ्छ। तर यो कर्मचारी तन्त्र कस्तो संयन्त्र हो जहाँ लगातार 3 वर्षसम्म सर्वोत्कृष्ट फेला नै नपर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
डडेलधुराका अधिकांश उच्च माविमा विद्यार्थी नै छैनन्। पढ्ने विद्यार्थी पाउनै छाडेपछि एक दर्जनभन्दा बढी उच्च मावि कक्षा 11 र 12 को पठन पाठन बन्द गराउनु पर्ने अवस्थामा पुगेका छन्।
नगरपालिका वार्ड नम्बर 3 मा रहेको घटाल उच्च माविले 5 वर्ष अघि कक्षा 11 र 12 सञ्चालन गर्यो। तर यो उच्च माविले विद्यार्थी अभाव भएपछि गत वर्ष व्यवस्थापन संकाय हटायो। घटाल उच्च मावि एउटा उदाहरण मात्रै हो। जिल्लाका अधिकांश उच्च माविमा 11 र 12 कक्षामा अध्ययन गर्ने विद्यार्थीको अभाव खट्किएको छ। अधिकांश सामुदायिक उच्च माविका 11 र 12 कक्षामा 5 देखि 10 जना विद्यार्थी मात्रै छन्। डडेलधुरामा रहेका 29वटा सामुदायिक उच्च मावि मध्ये एक दर्जनभन्दा बढी उच्च माविमा 11 र 12 कक्षाको पठन पाठन बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्।
राम्रो उसको लागि अब टिचर बजार सदरमुकामबाट आउनु पनि अथवा बस्नु पनि अलि नरुचाउने, अब तिनीहरूको व्यवहारका कुराहरू पनि हुन सक्छन्।
राजनीतिक पहुँच प्रयोग गरी होडबाजीका आधारमा कक्षा सञ्चालन गर्दा तथा समयानुकूलन विषयको विकल्प दिई गुणस्तरीय पठन पाठन सञ्चालन गर्न नसक्दा सामुदायिक उच्च माविमा विद्यार्थीको अभाव भएको हो।
यो पर्याप्त नभइकन पनि कुनै ठाउँमा खुले होला। न्यूनतम अब एउटा त के छ भनेपछि अब सबैको लागि शिक्षा सर्वसुलभ भन्ने पनि छ। अर्को के छ भन्दाखेरि यो भौगोलिक विकटता को कारणले पनि यस्ता विद्यालयहरू खोल्ने सबै जन लहर चल्यो, चासो चल्यो।
अधिकांश उच्च माविमा शिक्षा संकाय मात्र पढाइ हुने भएकोले एसईई परीक्षामा राम्रो अङ्क ल्याएका विद्यार्थी जिल्ला छोडेर काठमाडौँ र अन्य सहर जाने गरेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
2 महिना पहिले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षबाट पदमुक्त गरेको सरकारले नै दिगम्बर झालाई फेरि त्यही पदमा नियुक्त गरेको छ। यस निर्णयले एउटै पदमा तेस्रो पटक नियुक्ति लिन उन कसरी सफल भए भन्ने जिज्ञासा एकातिर उब्जाएको छ भने अर्कातिर निर्णयमा संलग्नहरूको नियतमाथि प्रश्न उठेको छ।
2069 सालमा त्यतिखेरका सञ्चार मन्त्री राजकिशोर यादवको प्रस्तावमा नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष बनेका दिगम्बर झा गत वर्ष सञ्चार मन्त्री मोहन बस्नेतलाई रिझाएर दोस्रो पटक नियुक्ति लिन सफल भए। बस्नेतले पहिला 13 महिनाका लागि पुनर्नियुक्ति दिएकामा त्यसको केही दिनमै पुरा कार्यकाल खाने गरी पत्र हात पारे। हालका सञ्चार मन्त्री गोकुल बास्कोटाले गत वैशाख 13 गते कुनै निर्णय नगर्न परिपत्र गरे। असार 20 गतेको मन्त्री परिषद बैठकले त बर्खास्त नै गर्यो। बर्खास्त विरुद्ध झा सर्वोच्च अदालत गए। सर्वोच्चले उनलाई थमौतीको आदेश दियो। आफ्नै पक्षमा आदेश हुँदा पनि उनले रिट निवेदन नै फिर्ता लिए। उनी आफूलाई हटाउने निर्णयमा सामेलहरूलाई रिझाएर तेस्रो पटक एउटै पदमा नियुक्ति लिन सफल भएका छन्।
पदमा नियुक्ति गर्नलाई 3 सदस्यीय समिति गठन भएको थियो। त्यो समितिले तीनटा आधारमा चाहिँ मूल्याङ्कन गर्ने भन्नाले 15 जनाले दरखास्त दिनुभएको थियो। त्यसैको सूचनामा चाहिँ के भनेको छ भने एउटा उहाँहरूको शैक्षिक योग्यता, उहाँहरूको चाहिँ अनुभव र उहाँहरूको एउटा व्यावसायिक कार्ययोजना, तीनटा आधारमा मूल्याङ्कन गरिएको थियो।
नेपाल आयल निगम र नेपाल टेलिकमको प्रबन्ध निर्देशकका रूपमा राजनीतिक नियुक्ति खाए। सरकार चलाउने पात्र फेरिँदा पनि एउटै निकायमा दोहोऱ्याई तेह्राई नियुक्ति पाइरहेका छन्।
उहाँको नियुक्तिको हिसाबले चाहिँ त्यस्तो भन्दा हुन्छ, तर पूर्ण कार्यकाल पहिलोचोटि उहाँको नियुक्ति भयो। त्यसपछि करिब 5 वर्षको बिचमा केही 2 वर्ष उहाँले काम गर्न पाउनु भएन, त्यसपछि 3 वर्ष जति काम गर्नुभयो, त्यसपछि उहाँले पुनर्नियुक्ति पाउनुभयो।
प्राधिकरण अध्यक्षका लागि 15 जना प्रतिस्पर्धामा रहेका मध्ये झासँगै पूर्व सचिव र प्राधिकरणकै वरिष्ठ निर्देशक सिफारिसमा परेका थिए। तर मेकानिकल इन्जिनियर झामा के त्यस्तो खुबी छ जसले दूरसञ्चार कम्पनीहरूको नियमन गर्ने निकायमा पटक पटक नियुक्ति पाइरहेका छन् र सबैजसो राजनीतिक शक्ति केन्द्रको नजरमा परिरहेका छन्?
कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नारायण किलम्बु र सञ्जीव बगाले, काठमाडौँ।
अब बाँकी समाचार। चीनसँग पारवहन यातायात सम्झौताको प्रोटोकलमा सहमति भएसँगै नेपाललाई तेस्रो मुलुकबाट सामान आयात गर्दा भारतको भर पर्नुपर्ने बाध्यता हट्ने भएको छ। भारतीय बन्दरगाहभन्दा चिनिया बन्दरगाहबाट चाँडो ल्याउन सकिने भएकाले सामानको मूल्य पनि कम हुने सरकारी अधिकारीको दावी रहेको छ।
नेपालले अहिले वर्षेनी 12 खर्बभन्दा बढीको सामान विश्वका विभिन्न मुलुकबाट आयात गर्ने गरेको छ भने 80 अर्बको सामान विभिन्न मुलुकमा निर्यात गर्ने गरेको छ। समुद्रसँग पहुँच नभएका कारण तेस्रो मुलुकबाट सामान आयात गर्दा तथा तेस्रो मुलुकमा निर्यात गर्दा भारतको भर पर्नुपर्ने बाध्यता थियो। तर नेपाल र चीनले काठमाडौँमा 3 दिनसम्म तेस्रो परामर्श बैठक गरेर पारवहन यातायात सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिएसँगै नेपाललाई भारतमा भर पर्नुपर्ने बाध्यता अन्त्य हुने भएको छ। नेपालले चीनका जुनसुकै सामुद्रिक बन्दरगाह प्रयोग गरी सामान आयात निर्यात गर्न तथा आफ्ना ढुवानीका गाडी सिगात्सेसम्म जान लान पाउने भएको छ।
नेपालमा दर्ता भएका सवारी साधनहरू निश्चित प्रक्रिया पुरा गरेर सिगात्सेसम्म करिब नेपालबाट 400 किलोमिटरको दूरीसम्म जान सकिने सहमति पनि भएको छ। त्यो जाने प्रयोजन भनेको यताबाट जाने निर्यातका सामानहरू लिएर जाने र उताबाट आउने आयातका सामानहरू लिएर आउनको लागि हो। त्यस्तै गरी नेपालले चीनका रेल, बन्दरगाह, इनल्यान्ड वाटरवेज वा अन्य यातायातको माध्यम प्रयोग गर्न सक्ने पनि व्यवस्था भएको छ।
सहमति अनुसार नेपालले हाललाई तियान्जेन, सेन्जेन, लियायुआङ र झाङजियाङ सामुद्रिक बन्दरगाह तथा लान्जो, लासा र सिगात्से सुक्खा बन्दरगाह प्रयोग गर्न सक्नेछ। भारतको कोलकाता र विशाखापट्टनम बन्दरगाहबाट सामान ल्याउन 1 देखि 3 महिनासम्म लाग्नेमा चिनिया बन्दरगाहबाट 20 दिनदेखि 1 महिनासम्ममा सामान ल्याउन सकिन्छ। चिनिया बन्दरगाह प्रयोग गर्न पाएपछि नेपाललाई आयात निर्यातमा सजिलो हुने तथा वस्तुको मूल्य सस्तो हुने विज्ञको भनाइ छ।
त्यसले के गर्छ भन्नुहोला भने कम्पिटिसन, प्रतिस्पर्धाको अवस्था सिर्जना गर्छ। अब वास्तवमा व्यापार गर्नेले अथवा चाहिँ आयात निर्यात गर्नेले हेर्ने भयो, दक्षिणबाट आयात गर्दा अथवा दक्षिणबाट निर्यात गर्दा बढी कम लागत पर्छ कि उत्तरबाट गर्दा कम लागत पर्छ, त्यो बिचमा एउटा कम्पिटिसनको अवस्था सिर्जना भएपछि जहाँ चाहिँ सस्तो पर्छ त्यहीँबाट चाहिँ व्यापार गर्ने हो। त्यही बाटो जहाँ सस्तो छ, जहाँ झन्झट कम छ, लागत कम पर्छ, त्यहाँबाट व्यापार गर्ने हो।
नेपाल र चीनले प्रधानमन्त्री वा मन्त्री तहमा हस्ताक्षर गरेपछि पारवहन यातायात सम्झौताको प्रोटोकल कार्यान्वयनमा आउनेछ। पारवहन यातायात सम्झौतामा 2 वर्ष पहिले नै हस्ताक्षर भइसकेकाले प्रोटोकलमा हस्ताक्षर गर्न ढिलाइ नहुने सरकारी अधिकारीले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
नेपाली कांग्रेसका नेता चक्रप्रसाद बास्तोलालाई बीपी सेनानी सम्मान 2075 प्रदान गरिएको छ। 6 वर्षदेखि अचेत अवस्थामा रहेका प्रजातान्त्रिक आन्दोलनका योद्धा बास्तोलालाई आज पूर्व राष्ट्रपति रामवरण यादवले 51,000 नगद सहितको पुरस्कार प्रदान गरेका हुन्। यसैगरी 1 लाख नगद सहितको बीपी साहित्य सम्मान रोचक घिमिरेलाई प्रदान गरिएको छ।
नेपालमा प्रजातन्त्र स्थापनाका लागि महत्त्वपूर्ण योगदान पुर्याए बापत जननायक बीपी कोइराला स्मृति ट्रस्टले यस वर्षको बीपी कोइराला सेनानी पुरस्कारबाट नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलालाई प्रदान गरेको छ।
नगद 51,000 र ताम्रपत्र रहेको छ सम्मानमा।
चक्रजी राजनीतिक कर्मी मात्र होइन, एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो र राजनीतिमा यसरी लाग्नुभयो कि त्यस्तो भावुक खालको मान्छे देशको लागि, पार्टीको लागि, लोकतन्त्रको लागि आवश्यक पर्दा विमान अपहरण गर्न पनि अग्रसर हुनुभयो, बम र बन्दुक ओसार पसार गर्न पनि संलग्न रहनुभयो।
उहाँको राजनीतिक बेलामा, जस राजनीतिक जीवनमा सक्रिय रहेका बेला उहाँले पुर्याउनु भएको योगदान बापत विभिन्न ठाउँबाट सम्मानहरू भइरहेका हुन्छन्, विभिन्न ठाउँमा सम्झिरहेका हुन्छन्। यहाँलाई कस्तो लाग्छ?
यसलाई कसरी हेर्ने? उहाँ आफू भएर सम्मान लिएको भए धेरै राम्रो हुन्थ्यो होला होइन, आफूले सकेर थाहा भएर। उहाँ आफू त केही थाहा पाउनुहुन्न, अचेत हुनुहुन्छ।
दैनिकी कसरी बितिरहेको छ?
हो, दैनिकी त धेरै कष्ट छ हेर्नुहोस्। अब यी हामीले आज भोलि पर्सि एक महिना भन्ने कुरा छैन, हाम्रो सधैँ रुटिन जस्तो लाइफ उहाँको लागि हेरि नै रहेका छौँ। कष्ट पनि छ, दुःख छ, पीडा पनि छ। सबैभन्दा मलाई उहाँको विषय लिएर जुन खालको मानिसमा आफ्नो विचार जुन खालको मनमा छ नि उहाँप्रति, त्यही नै मलाई धेरै राम्रो लाग्छ। सन्तुष्टि पनि त्यसैमा छ मलाई।
मुलुकमा प्रजातन्त्र स्थापनाका लागि लड्नुभएका नेता बास्तोला पार्टीको आन्तरिक लोकतन्त्रका लागि पनि खुलेर आवाज उठाउने नेतामध्ये पर्नुहुन्छ। पछिल्लो समय उहाँले परराष्ट्र मन्त्रालय सहित कृषि, पर्यटन लगायतका महत्त्वपूर्ण मन्त्रालयहरूको पनि सफल रूपमा कार्यकाल सम्पन्न गर्नुभएको उदाहरण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ नवराज पाण्डे, बास्तोला निवास, खुमलटार।
अब जनताको आवाज।
जनताको आवाज।
दरबन्दी अनुसारका 18 विशेषज्ञ र 42 चिकित्सकहरू नहुँदा अस्पतालले सेवा प्रवाह गर्नुपर्ने विशेषज्ञ सेवामध्ये 5वटा विभागहरू अझै सञ्चालन भएका छैनन्। यसले गर्दा टाढा टाढाबाट विशेषज्ञ उपचारका लागि आउने बिरामीहरू सरकारीको सट्टा निजीमा जान बाध्य छन्। यसै सन्दर्भमा लुम्बिनी अञ्चल अस्पतालमा उपचारका लागि आएका बिरामी र उनका आफन्तलाई हामीले सोधेका छौँ, यहाँ उपचार गर्दा तपाईँले कस्तो शास्ति भोग्नु पर्यो?
डाक्टरी पछि त्यसको प्रेसक्रिप्सन फरक, औषधि पनि फरक र ट्रिटमेन्ट गर्ने तरिका पनि फरक।
सबै प्रकारको बिरामीहरूलाई एउटै क्याटेगोरीमा राखेर उपचार दिने गरिन्छ, जसले गर्दा हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा लिनलाई एकदमै झन्झटिलो अवस्था भोग्नु परेको छ।
यहाँ प्रेसर जाँचेर प्रेसरको दबाई खानुहोस् भनेर लेखिदिएर त अरू त थाहै छैन। यहाँ मुटु दुखियो छ, दिशा भएको छैन, सास फेर्न गाह्रो भएको छ।
अस्पतालमा पनि कोही चिने जानेको हुनुहुन्छ भने उपचार गर्न पनि सहज, टिकट पनि त्यही अनुसार पाउने।
चिकित्सकले बिरामीलाई समय दिनुपर्ने अत्यन्तै कम समय त्यहाँ दिने गर्दाखेरि बिरामीले त्यहाँ खुलेर आफ्नो समस्याहरू बताउन पनि नसक्ने।
कुपन लिएर डाक्टरको कोठामा आउँदाखेरि डाक्टर हुनुहुन्न थियो, हुनुहुन्न 2 बजे आउँछ भन्नुभयो। अनि अहिले 2 बजेसम्म पनि आउनु भएको छैन, पर्खेर बसेछौँ।
2 घन्टा भइसकेछ, अहिले डाक्टर भेटिन्न।
20 गते आउनुहोस्, 6 बजेभित्रमा आइपुग्नुहोस्, अपरेसन हुन्छ तपाईँको भनिदिनु भयो। हिजो आएर आइतबारलाई बोलाइदिनु भयो। आज आउँदाखेरि आज राति लगेर गयो, गइसकेपछि बिमारी भइदियो। त्यो बिमारीलाई ल्याएर आउँदाखेरि अहिले यहाँ बेड खाली छैन, देवदह लैजानुहोस्, कहाँ लैजानुहोस्, लैजाने भए फुट्न पनि डर हुन्छ भन्नुहुन्छ, फेरि डर पनि देखाउनुहुन्छ कि आइतबारसम्म खटाएर बस्नु भन्नु, खटाएर बस्ने चिज पऱ्यो र हजुर।
समयमा डाक्टर साहबहरू आएर हेरिदिनु पऱ्यो बिमारीको लागि र यहाँ उपचार हुन नसके अर्को ठाउँमा तुरुन्तै चाहिँ उपचारको लागि पठाउनु पर्यो।
राजनैतिक आस्थाका भरमा बनेका विकास समितिहरूले पनि प्रभावकारी अनुगमन नगर्दा पनि बिरामीहरूले शास्ति भोगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अस्पताल परिसरमै झारफुक सुन्दा अनौठो लाग्न सक्छ, तर यो सत्य हो। सङ्खुवासभामा उपचारका लागि जिल्ला अस्पताल आउने अधिकांश बिरामीलाई डाक्टरको भर नलागेर अस्पताल परिसरमै झारफुक गराउने गरिएको छ।
सदरमुकाम खाँदबारी स्थित माल्टाका 8 महिने युनिस बुढाथोकीलाई रुघाखोकीले सताएपछि अभिभावकले जिल्ला अस्पताल भर्ना गरे। चिकित्सक उपचारमा संलग्न भए, तर औषधिले 20मा 19 नभएको भन्दै युनिसको परिवार अस्पताल परिसरमै झारफुकमा लाग्यो।
पहिले धामी लाएर मात्रै डाक्टर लाएपछि मात्रै उसले सन्चो हुन्छ, नआउन सक्दैन।
उपचारका लागि जिल्ला अस्पताल आउने ग्रामीण क्षेत्रका अधिकांश बिरामी चिकित्सकको उपचारमा विश्वास नलागेर झारफुकको भर पर्छन्, तर अस्पतालले आफ्नै परिसरमा हुने झारफुक रोक्न सकेको छैन। बरु झारफुक गराउनेको संख्या बढ्न थालेपछि चिकित्सकले जाँच गर्ने क्रममा बिरामीलाई धामी झाँक्रीलाई देखाउनु भयो भनेर सोध्ने गरेका छन्।
यदि उहाँहरू विश्वासै गर्नुहुन्छ भने उहाँहरूले चाहिँ अस्पताल परिसर बाहिर अथवा हामीले दिने उपचार पश्चात अथवा सोही बिचमा चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ त्यो कुरालाई मान्य हुन्छ।
अस्पताल आएकै बिरामी र तिनका आफन्तले धामी झाँक्रीमा विश्वास गर्नुले ग्रामीण क्षेत्रमा औषधिभन्दा झारफुकमा विश्वास गर्नेको संख्या उल्लेख्य रहेको सङ्केत गर्छ। यसर्थ रोगको उपचार झारफुकबाट होइन औषधिबाट निको हुन्छ भन्ने बारेमा जनचेतना जगाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघीय सरकारप्रति मुख्यमन्त्रीहरूको आक्रोशलाई के भन्नुहुन्छ? ए स्वाभाविक प्रतिक्रिया, बी आफू बच्ने उपाय र सी संक्रमणकालीन अन्यल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वाभाविक प्रतिक्रियामा 43%, बी आफू बच्ने उपायमा 36% र सी संक्रमणकालीन अन्यलमा 31%। अब जनमतमा आजको प्रश्न।
हाम्रो प्रश्न छ, लगातार 3 वर्षदेखि सरकारले सर्वोत्कृष्ट कर्मचारी छनौट गर्न किन नसकेको होला? ए मापदण्ड कडा भएर, बी अनिर्णयको बन्दी भएर र सी योग्य राष्ट्रसेवक नभेटेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कप्तान पारस खड्काले अब समग्र नेपाली क्रिकेटको समीक्षा गर्नुपर्ने समय आएको बताएका छन्। मलेसियामा सम्पन्न एशिया कप छनौटमा खराब प्रदर्शन गरी आज स्वदेश फर्किएपछि पारसले हारको जिम्मेवारी लिँदै रणनीतिक रूपमा पनि परिवर्तन आवश्यक रहेको प्रतिक्रिया दिए। प्रशिक्षक जगत टमाटाले भने मलेसियामा नेपालको ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्ष कमजोर देखिएको स्वीकार गरे।
We never reached our potential. र पोटेन्सियल भन्दा पनि I think we played maybe 40% होला हाम्रो जुन क्षमता अनुसारको। त्यसले गर्दा अब पहिलाको जस्तो प्रदर्शन सायद गरे पनि नतिजा अझ राम्रो हुन सक्थ्यो होला। तर एज प्लेयर्सहरू न अब we take the responsibility, यसको लागि कसैलाई दोष लाउन सक्दैनौँ हामी।
ब्याटिङमा हामीले कमजोरी गरेको छौँ अनि फिल्डिङमा इम्प्रुभमेन्ट हामीले गर्नै पर्छ। यो तिनटै ब्याटिङ, बलिङ, फिल्डिङ, यो तिनटै डिपार्टमेन्ट हामीले कभरअप गर्नै पर्छ। अदरवाइज हामीले चाहिँ धेरै फाइट लड्नुपर्छ त्यसको लागि।
6 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल चौथो भएको थियो। नेपालले मलेसिया र सिङ्गापुरलाई पराजित गरेको थियो भने हङकङ, युएई र ओमानसँग हार बेहोरेको थियो।
I think हामी सबैले अब रिभ्यालुएट गर्नुपर्ने बेला आएको छ, इन्डिभिजुअली एज अ टिम पनि। अब हामी ट्रेनिङ मेथड्सहरू के कसो गर्ने, आगामी दिनमा हामी कसरी टिमलाई इम्प्रुभ गराउन सक्छौँ, किनकि अब जहिले पनि एउटै कुरा हुन्छ, जान्छौँ प्रतियोगितामा राम्रो भयो भन्छ, 2 दिनमा रमाइलो हुन्छ, फेरि आउँछौँ, हार्छौँ, फेरि आउँछौँ, ए के भएन भन्छौँ, फेरि त्यतिकैमा सकिन्छ क्या। सो अब we need to do a proper एउटा अब पोस्टमर्टम जस्तै गर्नुपर्ने जरुरी छ हाम्रो ओभरअल टिमको बारे, इन्डिभिजुअल्सहरू सबैको बारे, र मुभिङ फरवर्ड प्लान चाहिँ बनाउनै पर्छ हामीले कसरी अगाडि बढ्ने भनेर।
खराब प्रदर्शन गरेसँगै नेपालले भारत र पाकिस्तान जस्ता टेस्ट मान्यता प्राप्त राष्ट्रसँग खेल्ने सुनौलो मौका गुमाएको छ। नेपाली टोली अब 2020 विश्वकपको क्षेत्रीय छनौटको तयारीमा जुट्नेछ। भर्खरै सम्पन्न एसियाडमा 29 खेलमा सहभागी नेपाल प्याराग्लाइडिङ बाहेक सबैमा पदकविहीन भयो। शारीरिक सुगठनमा अहिलेसम्म सहभागी भएका कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले खाली हात फर्कनु परेको छैन, तर राज्यले भने यस खेलको विकासका लागि ध्यानै दिएको छैन।
एक्लै ननिता महर्जनले थाइल्यान्डको बैंककमा 8औं विश्व च्याम्पियनसिपमा काँस्य र मङ्गोलियामा भएको 9औं विश्व च्याम्पियनसिपमा रजत पदक दिलाइसकेकी छिन्। रुजेश शाही पनि बैंककमा भएको 7औं विश्व च्याम्पियनसिपमा रजत तथा मङ्गोलियामा भएको 9औं विश्व च्याम्पियनसिपमा काँस्य पदक जितिसकेका छन्। त्यति मात्र होइन, भुटानमा भएको 50औं एसियन च्याम्पियनसिपमा महेश्वर महर्जनले स्वर्ण पदक जितेर शारीरिक सुगठन विधाबाट नेपाललाई विश्वमाझ चिनाइसकेका छन्। यो उपलब्धि सरकारको कुनै सहयोग बिना खेलाडीले आफ्नै प्रयासमा हासिल गरेका हुन्।
अहिलेसम्म सरकारबाट कुनै पनि त्यस्तो सपोर्ट चाहिँ पाएको छैन हैन। अहिले मैले दुईवटा वर्ल्ड च्याम्पियनसिपमा मेडल ल्याइसकेँ हैन, एउटा थर्ड मेडल, एउटा सेकेन्ड मेडल। त्यो आफ्नै व्यक्तिगत रूपमै मैले खर्च गरेर गइरहेको छु।
जुन हामीले बाहिर स्टेजमा अब 72वटा देश 52वटा देशको चाहिँ नि माझ गएर गेम खेलेर तपाईँको त्यहाँ झन्डा थहराउनु भनेको, नेपालको झन्डा थहराउनु भनेको हाम्रो लागि पनि गर्वको कुरा हो। तर हामीले देशको लागि गरेको हिसाबले सरकारले चाहिँ नि हेर्नु भएकै छैन।
यस खेलका काठमाडौँमा मात्रै वर्षेनी 4वटासम्म ठूला प्रतियोगिता हुन्छन्, जसबाट धेरैभन्दा धेरै प्रतिभावान खेलाडी निस्कन्छन्। अहिले पनि मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतिस्पर्धा भइरहेको छ। तर यस्ता प्रतियोगिताका लागि सरकारले न त सहयोग नै गर्छ न त कुनै चासो नै देखाउँछ।
कारणले यदि सरकारले, मैले भने नियमित रूपमा हामीले प्रत्येक वर्ष चाहिँ वर्ल्ड च्याम्पियनसिपमा, एसियन च्याम्पियनसिपमा, साउथ एसियनमा हामीले गोल्ड मेडल र रजत मेडल र काँस्य पदक ल्याइरहेको छ भने उहाँहरूले अरू गेमलाई जस्तो हामीलाई पनि त्यो प्रस्फुटन हुने चाहिँ एउटा चाहिँ आर्थिक सहयोग दिने हो भने हामी ग्यारेन्टी दिन्छौँ, हामी प्रत्येक गेममा चाहिँ हामी चाहिँ ल्याउँछौँ र ल्याइ नै राखेको हुन्छौँ।
बडी बिल्डिङलाई 1% मात्र लगानी गर्नु, हामी मेडल दिलाइदिन्छौँ। र अहिले पनि गेममा 300-400 खेलाडी लिएर गए, मेडल जबरजस्ती एउटा मेडल आयो, 7-8 करोड खर्च भयो, खै त मेडल? तर हाम्रो बडी बिल्डिङले कुनै पनि गेममा भाग लिइरहेछ र फर्स्ट सेकेन्ड थर्ड कुनै पनि मेडल हामीले हासिल गरिरहेका छौँ, तर हामीलाई लगानी जिरो छ।
हरेक खेल सङ्घ र खेलाडीको एउटै लक्ष्य हुनुपर्ने हो कि अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हात पारेर देशलाई विश्वमाझ चिनाउनु। त्यसकै लागि खेलाडीहरू दिनरात नभनिकन जीवनको ऊर्जाशील समय खेलकुदमा लगाउँछन्, तर अन्तर्राष्ट्रिय मैदानबाट सधैँ रित्तो हात फर्किने खेलका नाममा स्रोत साधन लगाउने राज्यले यतातिर पनि ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।